यहाँ स्कुलमा कार्यक्रमको लागि आएको हाम्रो राम्रो बहिनीले यहाँ खिच्दै हुनुहुन्छ। साथमा आदरणीय हाम्रो गोप्यकाजी बुवा
नमस्कार हजुर। अब एलजिङ पुन नानी होइन त,
मिसको।
एलजिङ पुन मिसलाई अनि हाम्रो नानीलाई लाइक सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, यही अनुरोध गर्छु।
म्यामको।
पैसा। म तीनवटा प्रश्न सोध्छु, जसलाई सही जवाफ आउँछ उहाँले हात उठाउनु होला। जसको पहिला हात उठ्छ उहाँलाई मैले उत्तर दिनुहोस् भन्छु, अनि उत्तर सही आयो भने ट्याक्क अगाडि बोलाएर। गुवा 4 18 चोर कहाँ हुन्छन् पोखरीमा? अनि यता कसले हात उठाइदियो?
के आन्सर? सुटुक्क भनौँ त, केटाकेटीलाई फकाउनु पऱ्यो कि यहाँ?
अब त बिहा भयो भन्न मिल्दैन, तिमीहरूले भन्न।
सुटुक्क भन्नु न, फकाउनु पऱ्यो कि? चेस होला नि, चेस कति हुन्छ र?
रानी पोखरी भयो।
त्यसो त राजा हुन्छ क्या, रानी त्यसो नभए।
अरू कोही छ?
लुडो हो कि लुडो के अरे कि क्यारम बोर्ड?
हात मात्रै पहिला हात उठाउनुहोस् है।
क्यारम बोर्ड 18 त हुन्छ नि।
खै भन्नुहोस् त। क्यारम बोर्ड गलत जवाब।
रानी त हो नि।
रानी पोखरी भएन। अरू कोही छ? हात मात्रै पहिला हात उठाउनुहोस् है। खै अब भन्नुहोस् त। क्यारम बोर्ड गलत जवाब भन्न मिलेन। उत्तर सही हो, सही हो भाइ, अगाडि आउनुहोस्। हेर्नुहोस्, 10,000 पैसा। क्षेत्रफलको आधारमा सुन्नुहोस् है, क्षेत्रफलको आधारमा विश्वको सबैभन्दा ठुलो देश, ठुलो दोस्रो देश क्यानाडा। क्यानाडाको भन्दैछु म, मलाई थाहा छ नि त। क्यानाडाको क्यापिटल सिटी, राजधानी
पहिले चिम्लाइरहेको।
कहाँ हो? अब तपाईँहरूले कुरो बुझाइसक्नुभयो। पहिला मैले हात मात्रै उठाउनुहोस्, उत्तर नदिनुहोस्। क्यानाडाको क्यापिटल सिटी, राजधानी कहाँ हो? हामीसँग यति बेला हरिनारायण थारू वडा नम्बर 1 का वडा अध्यक्षज्यू आइपुग्नु भएको छ। उहाँका लागि एकचोटि जोरजोरले ताली बजाइदिनु होला। सँगसँगै हामीसँग काजीबा पनि अगाडि आइपुग्नु भएको छ, उहाँका लागि पनि जोरजोरले ताली बजाइदिनु होला। क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो भन्यो भने तपाईँहरू भन्नुहुन्छ डोल्पा, हो कि होइन? हो। अब भन्नुहोस्, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा दोस्रो ठुलो जिल्ला, बाबु हात मात्रै उठाउने हो अहिले है, दोस्रो ठुलो जिल्ला हुम्ला हो कि होइन? तपाईँलाई थाहा हुन्छ, हुम्लाको जिल्ला सदरमुकाम कहाँ हो? हुम्लाको जिल्ला सदरमुकाम कहाँ पर्दछ? सिद्धिकोट सही जवाफ। ल बहिनी अगाडि आउनुहोस्। 10,000 पैसा
10,000 पाइस 100 रुपियाँ, 10,000 हो के?
उहाँलाई टिका लगाइदिनु हुनका लागि, 10-10 हजार पैसा दिनु हुनका लागि र यता खाना पनि खुवाइदिनु हुनका लागि म गाउँपालिका अध्यक्षज्यू, काजीबा र प्रमुख प्रशासकीय अधिकृतज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
1% मात्रै भयो जस्तो अहिले।
हो नै, 100 पैसा भनेको 1 रुपियाँ, 1000 पैसा भनेको 10 रुपियाँ, 10,000 पैसा भनेको 100 रुपियाँ।
विजेता विजेता। ए 100 रुपियाँ हो, 10,000 भनेको होइन। ए 10,000 पैसा हो। ए 10,000 पैसा भनेको त
Clap, all of you, clap.
Group photo है, ग्रुप फोटो।
10,000 जितिस् भनेको पैसा पो खोइ कति जितिस् 10,000को? आन्सर दिएको मैले यसको 50 50 50 है अहिले 50 50।
अनि के थाहा भयो मलाई भने तपाईहरूको जीके जनरल नलेज पनि अलिक राम्रो छ, छ कि छैन? तर तपाईहरूको गाउँमा एउटा अत्यन्तै महामूर्ख मान्छे, फोहोर जहाँ पायो त्यहीँ फ्याँक्ने, तपाईँहरू सबैले चिनेको मान्छे, एकजना डिएल शर्मा नाम गरेको व्यक्ति, फोहोर जहाँ पायो त्यहीँ फ्याँक्ने, अत्यन्तै फोहोर गर्दै हिँड्ने एकजना व्यक्ति छ अरे। चिन्नुहुन्छ? चिन्नुहुन्छ कि हुन्न?
के हो पारा?
है।
के हो पारा? के पारा केही भनेको छ? कहाँबाट? ठिक छ? नमस्कार है हजुर। मेरो नाम चाहिँ के अरे हजुर? Mister DL Sharma. अब भाषण सुरु गरौँ है त हजुर। आदरणीय महानुभावहरू, आदरणीय दर्शकहरू, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, शिरमा टोपी घलक्क, कमिसनर कटक्क, कोट लाएर एक दुई ठाउँमा के मैले गफ गर्दै हिँडेको थिएँ, त्यो देखेर यसै स्कुलकी एकजना मिसले मलाई के भन्नुभयो थाहा छ? थाहा छ? अब कसरी थाहा होस् त, मैले भन्न पर्यो नि त। ल सुन्नुहोस्, उहाँले के भन्नुभयो भन्ने कुरा चाहिँ म हजुरहरूलाई जानकारी गराउँछु। अब हजुरको चटक्क मिलेको शरीर, बालुले कम्मर भनेको मिलेर मिल्यो है, त्यति राम्रो मिलेको शरीर, तपाईँको आवाज यति मिठो कि यति मिठो कि सुमधुर आवाज। अब तपाईँको गफ त जति सुन्यो त्यति राम्रो। त्यसैले तपाईँ जस्तो मान्छे त नेता बन्नुपर्छ। अब तपाईँको बौद्धिक क्षमता, तपाईँको बुद्धिको स्तर हेर्दाखेरि तपाईँ चाहिँ राष्ट्रपति बन्नपर्ने, प्रधानमन्त्री बन्नुपर्ने खालको बुद्धि भएको मान्छे। ल सुन्नुहोस् है, तर अहिलेको लागि चाहिँ तपाईँ यो आउँदो चुनावमा हाम्रो यो गाउँपालिकाको अध्यक्ष बन्नुपर्छ, होइन भने वडा अध्यक्ष चाहिँ पड्काउनु पर्छ है भनेर भन्नुभयो।
पद्मा म्याडम हजुर खतरा छ त।
यसका यति कुरा सुनिसकेपछि हामी भनेको मान्छे को भनेर चिन्ने भनेको उहाँ जस्तो पढे लेखेको मान्छे हो भन्ने कुराको चाहिँ मलाई रिलिज भयो है, रिलिज भयो। अनि उहाँले मेरो नाम रत्नेबाट चेन्ज गरिदिएर डिएल शर्मा, मिस्टर डिएल शर्मा राखिदिनु भयो। हेर्नुहोस् रत्नलाल दाई, तपाईँको बानी बेहोरा चाल चलन हेर्दाखेरि तपाईँको नाम रत्नलाल होइन, रत्नलाल त सुहाउँदै सुहाउँदैन। तपाईँको नाम त्यसैले मिस्टर डिएल शर्मा राख्नुपर्छ भनिसकेपछि मैले मेरो नाम चेन्ज गरेर मिस्टर डिएल शर्मा राख्थेँ।
के सुन्नुपर्छ यस्तो मिस्टर डिएल शर्माज्यू,
के सुन्नु आजले त्यो
जो यो ठाउँको सबैभन्दा फोहोरी मान्छे, वरिपरि जताततै फोहोर फ्याल्ने मान्छे, यो ठाउँलाई नै फोहोर बनाउने मान्छे। श्वास पनि कस्तो ह्वास्स गराएको छ, जो नियमित दाँत माझ्नुहुन्न यस्तो मान्छे यत्रा मान्छे जम्मा गरेर भाषण गरेर बस्ने, भाषण गर्ने तपाईँ।
तेरि नानी यत्रो मान्छेको सामान्य भाषण गरेर बेला चुप लाग्यो नि, नबोल्ने चुप लाग्यो।
आदरणीय महानुभावहरू, उहाँ हुनुहुन्छ महान व्यक्ति मिस्टर डिएल शर्माज्यू। उहाँले हाम्रो यो कञ्चन गाउँपालिकाको अध्यक्ष बन्ने सपना बोकेर अगाडि बढिराख्नु भएको छ। उहाँको प्रशंसा गरी साध्य छैन। मलाई जहाँसम्म लाग्छ उहाँ हाम्रो गाउँपालिकाको नम्बर 1 मा पर्नुहुन्छ।
ठिक छ ल, बिम्लीजी अगाडि बढ।
उहाँ के कुरामा नम्बर 1 मा पर्नुहुन्छ भने, उहाँ के कुरामा नम्बर 1 मा पर्नुहुन्छ भने उहाँको घरको बाटो हिँड्छु कहिलेकाहीँ।
सुन्नुभयो? हिँड्नुहुन्छ हिँड्नु।
उहाँको घर हाम्रो कञ्चनपुर कञ्चन गाउँपालिकाकै सबैभन्दा फोहोर घरमा उहाँको घर पर्छ। एक दिन काम पर्दा उहाँको घरभित्र पस्या, ओहो मेरी आमै, भान्सा हेर्दाखेरि बान्ता आउने खालको छ। पानी शुद्धिकरण गरेर पिउनुहुन्न उहाँ, किनभने उहाँलाई पानी शुद्धिकरण गरेर पिउने पानी नै छैन रे।
मान्छेको कुरा आइरहेछ टाइमिङ।
तर जोसुकैले जे भने पनि सरसफाइमा उहाँ जिरो भए तापनि अनुभवको कुरामा चाहिँ उहाँलाई मान्नै पर्छ है। उहाँसँग अनुभवै अनुभव छ।
अहिले आएर मानिन् नि, अहिले आएर मानिन् नि।
ताली।
बदम बदम।
उहाँसँग के कुराको अनुभव छ भने उहाँ लगायत उहाँको परिवारलाई झाडा पखाला, टाइफाइड र हैजाको समेत राम्रो अनुभव छ। रुगा खोकी लागिराख्नु त उहाँहरूको लागि सामान्य भइसकेको छ। अरू त अरू उहाँहरू डेङ्गुबाट पनि अछुतो हुनुहुन्न। अरूले माछा पालन गर्छन्, उहाँले आफ्नो घर वरिपरि खाल्टा खुल्टी बनाएर फोहोर पानी जमाएर मजाले माछाको ठाउँमा लामखुट्टे पालन गर्नुभएको छ। अरू अरूले त माछा पालन गरेर आफ्नो छर छिमेक इष्ट मित्रहरूलाई माछा उपहार दिन्छन् भने उहाँले आफ्नो छर छिमेक इष्ट मित्रहरूलाई मजाले लामखुट्टे उपहार दिन्छ।
अब आफू त ल, अब स्वस्थ रहनको निम्ति नियमित रूपमा शारीरिक व्यायाम गर्नुपर्छ, एक्सर्साइज।
हजुर, साह्रै राम्रो भयो।
हजुर, नियमित रूपमा शारीरिक व्यायाम गर्नुपर्छ, एक्सर्साइज।
रनिङ गर्दै हुनुहुन्थ्यो तपाईँहरू होइन मजाले, ल साह्रै।
रनिङ रनिङ के का रनिङ? हेर्नुहोस्, उहाँ यत्रो मान्छे जम्मा गरेर चाहिने नचाहिने भाषण गर्दै हुनुहुन्थ्यो।
हजुर, भाषण।
मेरो पालो पनि माइक समातेर मजाले उहाँको यथार्थ कुरा सबैको सामु भनिदिएको, चित्त बुझेन छ क्या र मलाई राउन्ड राउन्ड लखटेर झन्डै मार्नुभयो।
तेरिका ए काका, तपाईँ जस्तो यस्तो वरिष्ठ बुद्धिजीवी व्यक्ति भएर यसरी मान्छे कुट्न दौडिने, यस्तो नचाहिने काम गर्ने, तपाईँ के गर्नु भने कस्तो हो त कुरा?
तेरी कुरा त्यस्तो होइन क्या नानी। अब हामी जस्तो मान्छेलाई चिन्ने भनेको नानी जस्तै पढे लेखेको मान्छेले हो है।
हजुर, अरूले पनि चिन्नुहुन्छ तपाईँलाई।
अब उनी भनेको त अब त्यो थर्ड डिभिजनमा एसएलसीमा बल्ल बल्ल पास भएर क्याम्पस पुगेकिन्।
क्याम्पस जानुभएको भन्नुभएको?
ए अरूको लागि मात्रै क्याम्पस, त्यो पुस गरी गरी बल्ल बल्ल पुगे भएर उनको नाम उनको लागि चाहिँ क्याम्पस हो।
ए काका,
अनि त्यो क्याम्पसमा पुगेपछि पनि ब्यागका ब्याग भएर फाइलका फाइल भइन्।
ए त्यस्तो भन्दा हुँदैन के?
जो चाहिँ 3 कक्षामा 4 चोटि फेल भएर 4मा उत्तीर्ण गर्न नसकेको हुत्ती आराले मलाई हेप्ने?
ए दिदी
यो बिमले नानीलाई आज म यो संसारबाट बिदा गरिदिन्छु।
के भन्नुभयो काका?
म भनेको
को तपाईँ? डिएल शर्मा, डिएल शर्मा। कस्तो आवेश? डिएल शर्मा।
एकछिन करातेमा ब्ल्याक बेल्ट लिएको मुन्छे, म भनेको करातेमा ब्ल्याक बेल्ट लिएको मुन्छे, म भनेको करातेमा ब्ल्याक बेल्ट लिएको मुन्छेसँग बसेर सँगै चिया पिएको मान्छे कतिलाई मैले रावण कि गान्धी
काका काका कस्तो ए यस्तो यो मान्छे कुट्ने यस्तो पिट्ने कुरा गर्नु हुँदैन क्या।
म त टुटम्मै दिएर फेरि।
तपाईँहरू यसरी आपसमा झगडा नगर्नु न भने। होइन काका, तपाईँ के भएको भने यस्तो ठुलो मान्छे भएर तपाईँले यस्तो व्यवहार गर्नु मिल्छ?
यही त नानीले चिनाएको छ नि त ठुलो मान्छे भन्ने। नानीलाई मेरो बौद्धिक क्षमता थाहा छ, मेरो क्षमता कस्तो छ भन्ने थाहा छ, अनि पर्छ अनालिटी भन्ने थाहा छ।
सबैलाई थाहा।
के अरे
पर्सनालिटी भन्नु न, पर्सनालिटी।
हो हेत्तेरिका नानी मलाई भन्न नआएको हो त?
काका पनि ल।
यसो जिब्रो नभएको हात, अच्छा हात नभएको जिब्रो यसो चिप्लिएको पो हो त?
हो हो हो,
नानीले त्यही मेरो क्षमता बुझेर मेरो नाम रत्नलालबाट डिएल शर्मा राख्ने होइन भने।
हजुर, हो हो, काकाको नाम मैले नै राख्दा हो डिएल शर्मा भनेर चाहिँ।
ए, उहाँको नाम डिएल शर्मा भनेर त तपाईँले पो राख्दा हो।
हो त। अब हाम्रो काकालाई यसो हेऱ्यो, खालि गफ मात्रै लडाएर हिँड्नुहुन्छ, खालि मान्छे भाँड्दै हिँड्नुहुन्छ। यसो हेऱ्यो शरीरभरि रोगै रोग पालेर हिँड्नुहुन्छ हाम्रो काका।
यो नानी पनि ठिक रहेछ है,
न व्यक्तिगत सरसफाइ छ, न घरको सरसफाइ छ, न के खाने कस्तो खाने भन्ने कुराको ज्ञान नै छ हाम्रो काकालाई।
नानी तिमीलाई छ नि
अब यसो कहिलेकाहीँ भेटेर उहाँलाई सम्झाउन खोज्यो, ए मलाई कसैले सम्झाउनु पर्दैन, म आफै जान्ने छ भन्दै हिँड्नुहुन्छ।
के छ
अब यसो हेऱ्यो शरीरभित्र पनि फोहोरी, शरीर बाहिर पनि फोहोरी भनेर ल आजबाट मैले तपाईँको एकदम राम्रो नाम राखिदिन्छु डिएल शर्मा भने। त्यसको अर्थ चाहिँ भनिदिन्छु नि के हो भने धरतीलाल शर्मा भनेर, धरतीलाल शर्मा भनेर डिएल शर्मा भनेर।
नाम चाहिँ राख्छ। यो नानी
ठिक राख्छ अब व्यवहार अनुसारको नाम।
यो नानी ठिक होलिन् भनेको पढे लेखेको मान्छे, नानी पनि त्यही टाइपको छिन्।
हजुर, अब तपाईँको हो किन?
ल भयो, मलाई यो डिएल शर्मा नाम चाहिएन, अब मेरो यो रत्नलाल नामै ठिक छ ल।
हजुर,
अब तर एकैछिन यसो सोचौँ है,
के सोच?
तर यसो सोचेर ल्याउँदाखेरि चाहिँ नानीले मलाई जतिसुकै हेपे पनि नानीहरूले यो सरसफाइको कमीको कारणले म र मेरो परिवार बिराम भएर धेरै पैसा खर्च चाहिँ भएको है,
हजुर, हो ल हेर्नु।
धेरै पैसा खर्च भएको हो। तर हेर्नुहोस् न हजुर, अब म पनि सरसफाइमा ध्यान दिन्छु, तर तपाईँहरूले मलाई यसरी होच्याउन हेप्न चाहिँ पाइँदैन है।
हजुर, साह्रै राम्रो। अब तपाईँलाई यसरी होच्याउन खोजे होइन के काका, अब तपाईँ जस्तो यस्तो वरिष्ठ मान्छेले यसरी आफ्नो घरबाट निस्केको फोहोरलाई लगेर जहाँ पाए त्यहीँ फाल्दा, बाटा मलाई बाटा फाल्या छ, स्कुलतिर लगे पलाए स्कुलतिर गएर फाल्दा छ, चोकतिर मल्लाए चोकतिर फाल्या छ, खोला मल्लाए खोलामा फाल्या छ, यसरी जहाँ पाए त्यहीँ फोहोर फाल्दाखेरि तपाईँको बेइज्जत भइरहेछ।
हो
हेर्नु त, यस्तो वरिष्ठ मान्छेको बेइज्जत हुँदा हामीलाई पनि त राम्रो लाग्दैन नि।
हो, त्यही त।
त्यही भएर हेर्नु काका, त्यसरी फाल्ने होइन।
अब के गर्नु पर्यो त भन्नु?
फोहोर मैलाको चाहिँ हामीले उचित व्यवस्थापन गर्न पर्यो।
हो,
तपाईँले यो कुरा सिक्न पर्यो।
के
अब उचित व्यवस्थापन कसरी गर्ने भन्दा फोहोर मैलालाई हामीले छुट्याउने, कुहिने फोहोर मैला, नकुहिने फोहोर मैला अनि पुनः प्रयोग गर्न मिल्ने वस्तुहरूमा छुट्याएर यसको उचित व्यवस्थापन गर्न पर्यो।
र कुहिने फोहोरलाई मजाले कम्पोस्ट मल बनाएर बोट बिरुवा बाली नालीमा हाल।
ए राम्रोसँग अनुगमन गरेको भए त म त ठाउँको ठाउँ ठुलै कारबारमा पर्दो रहेछु।
परिहाल्नुहुन्थ्यो नि।
एकातिर पुलिसले समातेर लाने, अर्कोतिर नगद जरिवाना तिराउने, अर्कोतिर सामाजिक बेइज्जती।
लाने बेइज्जतै हुन्थ्यो हाम्रो काकाको।
अबदेखि यस्तो काम म आफू त गर्दिनँ, अरूलाई पनि गर्न हुँदैन है भनेर सम्झाउँछु। ल अब म चाहिँ सिकेँ ल।
आहा, कस्तो राम्रो। ल सम्झाउनुहुन्छ अरे काकाले।
तर काका, मलाई हजुरको कुरा चाहिँ विश्वास लागेन है।
किन नि?
के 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 विश्वास लाग्यो? यत्रो कुरा भनिसकेपछि विश्वास लाग्दैन?
अब तपाईँलाई राम्रोसँगले हातै धुन आउँदैन।
ल के कुरा खालि मलाई हात आउँदैन।
हाम।
कारणले त हो नि।
हो नि। अनि हाम्रो काकालाई साँच्चै हात धुन आउँदैन?
ए यिनको नजर
हाम्रो काकालाई हात धुन आउँछ कि आउँदैन? हात धुन आउँदैन? ल हेर के लाउनु भएको त्यस्तो? ल त्यो राम्रोसँग मिलाउनु।
ल ल ल।
ल लिनु, यहाँ साबुन छ है, साबुनले मजाले।
ए साबुन किन चाहियो भने पानी हाल न, हामी त यसो माटो लाएर हात धुन्छौँ। ल
ल कसरी माटोले पनि हात धुन्छ त, के थाहा भने काका झन्
त्यसरी हुन्छ काका?
साबुन
यहाँ।
त्यही त, साबुन
हात सफा हुन्छ क्या।
ल यो साबुन समाउनु।
लिनु त नानी।
ल पर्यो नि पर्यो।
साबुन लाएर मजाले हात धोएर देखाउनु त।
खै के भयो भन्नुभयो भने मजाले त्यो पर्याप्त मात्रामा लाउनु पर्छ साबुन, त्यो मजाले लाउनु त।
पानी हालेर हुन्छ, अलिक मजाले हात भिजाउनु न काका।
हातभरि पनि के के लाएर हिँड्नु भएको छ।
सङ्घर्षमा रमाउनु पर्छ नानी। आजभोलि मान्छेहरू साना साना कुराहरूलाई लिएर पनि डिप्रेसनमा जान थाले, आत्महत्याको प्रयास गर्न थाले।
हजुर। हो त बा।
त्यही त त्यही त।
हेर न, एउटा मेरो आफन्त पर्ने नानीले मेरो नातिनीसँग म अब बाँच्दिनँ,
हजुर।
ल
म आत्महत्या गर्छु भनेर भन्ने रहेछ।
ओहो। अरे।
तिनीलाई सम्झाउँदै थिएँ। अब हेर, सानो सानो कुरालाई लिएर मलाई ठुलो दुःख परेको छ भन्ने ठान्दी रहेछ है।
हजुर।
अनि मेरो जिन्दगी कति नराम्रो, अरूको जिन्दगी कति राम्रो, अरूसँग तुलना गर्दै मनमा कुरा खेलाउँदा खेलाउँदै म अब बाँच्नुभन्दा मर्नु राम्रो।
अनि त्यो गर्यो भने चाहिँ अब शरीर पनि तन्दुरुस्त हुन्छ, मनमा पनि शान्ति आउँछ, अनि सकारात्मक सोचको चाहिँ विकास हुन्छ भनेर।
कति राम्रो कुरा।
त्यही त बा, हेर्नु त।
नानीहरू, म आजै वडा अध्यक्षज्यूलाई भेटेर अब यो योग ध्यान प्राणायामको व्यवस्था गर्न सकिन्छ भने गर्नुहोस् है वडा अध्यक्षज्यू भनेर अनुरोध गर्छु।
हजुर। हजुर। पर्यो नि बा, गर्नु पर्यो।
अनि स्कुलको सर मिसहरूसँग पनि गएर कुरा गर्नु भोलि मेरोतिर लागि है।
धेरै राम्रो कुरा सिक्यो, आज निकै राम्रो साहित्य भिडियो छ, यो कानुनका कुरा प्राप्त गर्यो। अलिकति खैनी सुर्ती च्यापेर हिँड्यो।
के कुरा खैनी सुर्ती च्यापेर ओठमा क्यान्सर भएर, जिउरोमा क्यान्सर भएर मर्नु छ, घाँटीमा क्यान्सर भएर मर्नु छ। यस्तो राम्रो ठाउँमा कि
खैनी सुर्ती गुर्खा सुर्ती चाहिँ खाना खाने है।
हुँदैन।
यसो मन लाग्यो भने चुरोट चाहिँ खाइदिन्छु।
कोलेस्ट्रोल बढाएर मर्नु छ, मर्नु छ भने मर।
त्यही त भने वर्षमा 70 लाखभन्दा बढी मानिस यही धुम्रपान सेवनको कारणले हुन्छ। अब तपाईँले त्यसमा एक्सपर्ट हुने हो, हुने हो, हुने हो भने हुनु, हामी तपाईँलाई सम्झाउन सक्दैनौँ अब। ल
नानी, अबदेखि म यो खैनी सुर्ती गुर्खा सुर्खा के पनि खाँदिनँ, चुरोट बिडी सबै छोडिदिएँ।
साँच्चै हो?
आफू पनि दुःख पाउने, परिवारले पनि दुःख पाउने चिज किन गर्नु?
खानु हुने छोड्न पर्यो कि नचाहिने
अबदेखि छोडेँ, म पनि अभियानमा लागेँ, बढी लागिहाल्छ।
साँच्चै हो? ल ल आजैबाट।
हस्, सम्पूर्ण कलाकारहरू र हामीले यो नाटक देखाइसक्नुभन्दा अगाडि पनि मलाई थाहा भएको कुरा के हो भने तपाईँहरूको यो विद्यालयमा कसैले एउटा टुङ्गा, पहिलो कुरा त मैले सुनेको तपाईँहरू हेर्छ बिस्कुटको बाहिरको कभर भेटाउनुहुन्छ त्यस्तो बानी छ तपाईँहरूको प्रत्येकको हातमा डस्टबिन छ।
10,000 विजेताले फोटो खिच्ने हो।
भेरी गुड। डस्टबिन बाटो बाटो तपाईँहरूलाई डस्टबिन राखिएको छ हो, नचाहिने कुरा गर्नु तपाईँले देखिन र खल्तीमा। भेरी गुड। यो दुई चारजना बच्चाहरू ठिक रहेछ है। तपाईँले त्यस्तो फोहोर भयो भने कहाँ राख्ने? खल्तीमा राख्ने, जहाँ डस्टबिन भेटिन्छ त्यहीँ राख्ने, हुन्छ कि हुँदैन? यदि तपाईँहरूले बाटोमा फ्याँक्ने गर्नु भएको छ भने त्यस्तो नगर्नु होला। र कहीँ कसैले जहाँ पाए त्यहीँ फोहोर फ्याँक्छ भनेर तपाईँहरूले सम्झाउनु पर्छ। कति राम्रो छ यो हाम्रो गाउँ, छ कि छैन? हेर्नुहोस्, यो गाउँलाई प्रदूषित गर्नुहुन्न। तपाईँहरूले सुन्नुभयो, यदि शुद्धिकरण गरेर पिउने गर्नु भएको छैन भने शुद्ध गरेर पिउनु, शुद्धिकरण गरेर पिउनु होला, हुन्छ कि हुँदैन? अब चुरोट, सुर्ती, गुर्खा, जाँड, रक्सी यस्तो कुरा त तपाईँहरूले आफ्नो त कुरा परै जाओस्, घरमा तपाईँको अभिभावकहरूलाई पनि खान दिनुहुन्न भन्ने कुरा मलाई थाहा छ।